नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। आजको भिडियोमा मैले एउटा कथा लिएर आएको छु। यो कथाले हामीलाई एकदमै ठुलो पाठ सिकाउनेछ। आउनुहोस् सुरु गरौँ कथालाई। एक समयको कुरा हो। सिंहले स्याललाई भन्यो, मलाई खाना ल्याएर देऊ, नत्र म तिमीलाई नै खानेछु। सिंहको कुरा सुनिसकेपछि स्याल गधा कहाँ गयो र गधालाई भन्यो, सिंहले तिमीलाई राजा बनाउन चाहन्छन्, यदि तिमी मेरो साथमा गयौ भने म सिंह कहाँ पुगाइदिन्छु। गधाले हुन्छ भन्दै स्यालको पछि पछि लागेर सिंह कहाँ गए। सिंहले गधालाई देख्ने बित्तिकै गधामाथि आक्रमण गर्यो र उसका कान काटिदियो। कान काट्ने बित्तिकै गधा भाग्न सफल भयो। गधाले कराउँदै भन्यो, तिमीले मलाई छल गर्यौ। स्यालले जवाब दियो, मूर्ख नबना न यार, उसले तिमीलाई मुकुट लगाउन सजिलो होस् भनेर मात्रै तिम्रा कान लिएको, तिमीलाई मेरो विश्वास लाग्दैन। गधालाई स्यालले फकायो। फेरि फेरि गधा फर्केर त्यहीँ आयो। गधालाई देख्ने बित्तिकै सिंहले फेरि आक्रमण गर्यो र उसको पुच्छर काटिदियो। पुच्छर काटिसकेपछि स्याल गएर भन्यो, अब तिमी सिंहासनमा आरामसँग बस्न सक्छौ। स्यालले गधालाई मक्ख बनाइसकेको थियो। गधाले फेरि स्यालको कुरामाथि विश्वास गर्यो। यसपटक सिंहले गधालाई मारिदियो। स्यालले सिंहलाई फोक्सो, कलेजो र मुटु ल्यायो, तर दिमाग ल्याएन। दिमाग कहाँ छ? सिंहले स्याललाई सोध्यो। स्यालले जवाब दियो, यदि उसमा दिमाग भएको भए पहिले नै आफ्ना कान र पुच्छर गुमाइसकेपछि फिर्ता आउँदैन थियो। साथीहरू, यो कथाले एकदमै ठुलो सन्देश दिएको छ, ठुलो नैतिक शिक्षा दिएको छ। यस कथाले हामीलाई सिकाउँछ कि हरेक मिठा शब्दमा विश्वास गर्नु हुँदो रहेनछ। तपाईँ हामीले सल्लाह पाउने वा दिने हरेकको मनसाय राम्रो हुँदैन रहेछ भन्ने कुरा यो कथाले सिकाएको छ। त्यही भएर सोध्न सिक्नुहोस्, आलोचनात्मक रूपमा सोच्न सिक्नुहोस्। हरेक मान्छेको कुरामा हामीले विश्वास गर्न पनि जरुरी छैन, हरेक मान्छेको सल्लाह लिन पनि जरुरी छैन। हाम्रो समाजमा स्याल जस्ता सल्लाहकार हाम्रो समाजमा धेरै हुन्छन्। त्यही भएर हामीले आफूले आफैलाई चिन्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई यो कथा कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।